बुझ्नुभयो?
जाँदा एक्लै जानु त दुईजना हुँदैन।
को कान्छी बुढी लिएर हिँड्नु आँटेको होला होइन?
कहिलेकाहीँ छोरा होला।
पक्का पनि तपाईँ कान्छी बुढी लिएर जानु आँटेको हो क्या, यो मलाई थाहा पाइसकेँ, बुझ्नुभयो? नभए यत्रो भाँडाकुँडा यत्रो सबै सामानहरू चाहिँ कसरी जुटाउँछ त तपाईँले? कहिले यस्तो जिन्दगीमा नकिनेको चुला हेर त्यहाँ चाहिँ टिक्क परेर। हेलो साथीहरू, नमस्ते, welcome back to Nankin official YouTube channel. सधैँको जस्तै आज पनि म नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। सो सम्पूर्ण मेरो देश परदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो न्यानो अभिवादन साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नु होला। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ अवश्य पनि कमेन्टमा भन्नुहोला, प्रतिक्रिया जनाउनुहोला, भुल त्रुटिमा क्षमा चाहन्छु भन्दै आजको मेरो भ्लग स्टार्ट गर्न चाहे हजुरहरू जोडिराख्नुहोस्। कस्तो एउटा कुरा सेयर गर्नु मन पर्यो कि हजुरहरूसँग होइन। हजुरहरू धेरैजनाले चाहिँ अब जोगुलाई सानैदेखि देखेको हो नि त होइन, मैले कसरी बचाएर यहाँसम्म ल्याएको भन्ने कुरा थाहा छ र पनि कतिपय साथीहरूलाई चाहिँ थाहै छैन कि अझै पनि होइन जङ्गलको बाँदरलाई ल्याएर राखेर त्यो खालको टाइपको म्यासेजहरू दुई तिनवटा देखेको थिएँ। सो हुन त म त्यस्तो नेगेटिभ कमेन्टहरूलाई म बढावा त दिन्न, तर पनि उहाँहरूलाई मेबी जानकारी नभएर होला होइन। सानैदेखिको जोगुको भिडियो हेरेको भए मेबी थाहा हुन्थ्यो हजुरहरूलाई होइन। अब त्यो थाहा छैन नि त, त्यही भएर चाहिँ यसरी बिचमा आएर प्वाक्क चाहिँ नबोल्नुहोस् न, बरु मलाई सोध्नुहोस् दिदी किन यसरी राख्नुभएको, जङ्गलमा छोडिदिनुहोस् भनेर भन्नुभएको भए हुन्थ्यो होइन। तर एकैचोटि चाहिँ अब जङ्गलको बाँदरलाई राखेर आफ्नो इन्टरटेनमेन्टको त्यो होइन, कदापि पनि होइन यार। मैले चाहिँ जोगुलाई चाहिँ यत्रो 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 इभन उसले दुध पनि तान्नु नसक्ने, मैले नलिएको थियो भने ऊ मर्थ्यो क्या होइन। उसको आमाको काखबाट खोसिएको हो कि छोडिएको हो कि त्यो मलाई केही पनि थाहा छैन, तर यत्रो मर्नु आँटेको बाँदरको बच्चा सबैले किन राखेको, नराख मर्छ यो पाप मात्रै हुन्छ भनेर पनि भन्नुभएको क्या मलाई मेरो फ्यामिलीहरूले पनि। तर पनि मैले कसैको नसुनेर म भित्रको धर्म छ भने बाँच्छ, म भित्र पाप छ भने मर्छ भनेर मैले ल्याएर उसलाई इभन दुध पनि तान्नु नसक्ने, नेपालहरूमा खुवाउँदाखेरि पनि तान्नु नसक्ने, चमचले खुवाउँदाखेरि पनि नसक्ने, जुन कटन हुन्छ नि रुवामा दुध यस्तो गरेर उसलाई यसरी खुवाइदिन्थेँ कि यस्तो यस्तो गरेर खुवाइदिन्थेँ। त्यसरी बचाएर उसलाई यत्रो बन्डाएको रे, अहिले मेरो बुढा जत्रो बनाएको छु नि त। त मैले उसलाई पाप गरेको होइन कि, मैले नलिएको थियो भने ऊ बाँच्दैन नै थियो, यो 100% स्योर हो। मैले राख्दाखेरि त इभन मर्छ किन राखेको, छोड्दे जहाँबाट थियो त्यहाँनिर जहाँ भेटाएको तिनीहरू छोड्दे भनेर सबैले भन्नुभएको क्या मेरो फ्यामिलीहरूले पनि। तर पनि मैले कसैको नसुनेर आफूप्रतिको धर्म त्यो सोचेर चाहिँ मैले ल्याएर राखेँ। अनि बाँचिसकेपछि पनि अब अलिक ठुलो भएपछि चाहिँ म जङ्गलमा लगेर छोडिदिन्छु भनेर मैले छोडिदिएको पनि हो कि जङ्गलमा। त त्यो भिडियोहरू चाहिँ हजुरहरूले टिकटकमा गएर हेर्नु सक्नुहुन्छ कसरी चाहिँ मलाई पछ्याउँदै आएर होइन घरमा आएको भन्ने कुरा तपाईँहरूले थाहा पाउनु। उसलाई मैले ठुलो भएर जङ्गलमा छोड्नु जाँदाखेरि पनि उसले मलाई नछोडेको हो क्या। त्यसरी टेम्पोमा म चढेर आउँदाखेरि पनि ऊ टेम्पोलाई भेट्ने गरी कुदेर बिचरा रुँदै रुँदै कुदेर मेरो टेम्पोमा चढेर फेरि पनि मैले नसकेर अनि आ होस् है ठिकै छ, म बाँचिन्जेलसम्म म राख्छु, म मरिसकेपछि त थाहा छैन के हुन्छ होइन। गाउँ समाज छिमेकहरूले पनि अब दिँदैन उसलाई, चकचक हुन्छ नि त। अब म छु र पो अहिले सम्हालिराखेको छु त, म छुइनँ भने त अब कसले मारि नै दिन्छ होला ढुङ्गा हानेर। त्यसै पनि एक दिन छोडिदियो भने पनि कसैले ढुङ्गा मुढा गरेर बिचरा यत्रो यत्रो चोट बनाएर आउँछ, ढाड भाँच्ने गरी हानिदिन्छ छिमेकीहरूले होइन। त्यस्तो गरेर राखेको। सो मलाई चाहिँ पापी चाहिँ नभन्नु होला है। त्यसो भन्दाखेरि चाहिँ मलाई चित्त दुखेर चाहिँ यो कुरा भनेको न, म भन्ने पनि थिइनँ किनकि बार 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 यही कुरा चाहिँ मलाई भन्नु पनि मन लाग्दैन। म भित्रको धर्म हो त्यो हजुरहरूले देखिराख्नु भएको छ, तर नयाँ आउनु हुने साथीहरूलाई चाहिँ अब थाहा नभएर हो यसरी भन्नुभएको होइन। मैले नेगेटिभली पनि लिएको छुइनँ, यो गरिदिएको मात्रै हो, कुरा प्रष्ट गरिदिएको मात्रै हो। सो साथीहरू अब धेरै कुरालाई नलम्बाम होइन, भगवान्ले दिनुभएको एउटै मुटु सबैलाई माया गर्नुको लागि हो कि, त्यही भएर चाहिँ जनावर हो यसलाई माया गर्नु हुँदैन भन्ने खालको सोच चाहिँ म भित्र नभएर नै होला म सबै कुराहरूलाई माया गर्छु। म भित्रको एउटै राम्रो पक्ष चाहिँ के हो भन्दाखेरि न जनावर न मान्छे न रूप न रङ सबैलाई म एकै तरिकाले माया गरेर लान्छु नि त, त्यो चाहिँ म भित्रको एकदम राम्रो पक्ष हो है। त्यही भएर तपाईँहरूले मलाई जज नगर्नुहोस् एउटा भिडियो हेरेर, कि त सुरुबाट हेरेर आएर चाहिँ मलाई कमेन्ट गर्नु होला। हस् त साथीहरू, अब हाम्रो चाहिँ भ्लगलाई कन्टिन्यू गरौँ है। मेरो ड्राइभर साहब यहाँनिर हुनुहुन्छ, सो म निस्किँदैछु तल। हाम्रो ड्राइभर साहबले किन ढिलो गरिसक्यो भनेर भनिसिँदैछ। Let's move. Hello everyone, जोगुको फादर साहब अनि श्रीमानज्यू, एउटा कुरा तपाईँलाई होइन, हिजो मैले जोगीको भिडियो हालेको थिएँ होइन, एउटा कमेन्ट आएको थियो क्या होइन, जोगुको त अब डिएनए टेस्टै गर्नु पर्दैन, अब जोगु पराजुलीलाई त निश्चल पराजुलीको छोरा ठ्याक्कै हो भनेर कन्फर्म हुन्छ यो भुँडी देखेर भनेको थियो। के भन्न चाहनुहुन्छ?
के पनि भन्न चाहन्न।
किन
के भन्नु त?
एक्सेप्ट गर्नुहुन्छ जोगी तपाईँको छोरा हो भनेर? एक्सेप्ट गर्नुहुन्छ?
हो त, झट्केलो छोरो हो।
झट्केलो? ओए के भनेको, जोगु उसको झट्केलो छोरा अरे। भाइ अलिकति यसरी घुमा न त, त्यतापट्टि नदेखा हो, त्यसरी गर।
यो थर्केर त्यस्तो भएको, अब हुँदैन।
अनि जोगु उसको झट्केलो छोरा अरे। ए भनेपछि तपाईँ मेरो कान्छा बुढा हो?
हो ल,
ओ कान्छो, जब त जेठो कहाँ मातेर लडिराखेको होला, खोजेर ल्याएर आऊ त। अर्काको बुढी अर्काको छोरा ल्याएर राख्नु लाज लाग्दैन तपाईँलाई? जोगी कान्छो छोरा हो कि झट्केलो जेठो छोरा हो?
ए
अब यता घुमाइहाल्न त हौ
घुमाउँदैछु त हौ। यो पनि राख्नु नि भिडियोमा।
बुढा। अनि यसले अनि राख्छु त, यसले क्यामेरा के के गरी बटारेर पठाउँछ न, बटारेको बटारेको बटारेर बटारेको खिच्न आउँदैन, नखिच्न बरु।
कहाँ के के हो गाडी अब त्यस्तो हुँदैछ त नि यो अब आफै बटार्ने चाहिँ यो होइन, यो सेन्सर उयो भएको क्या यो थर्केर
रिस उठेर न। यस्तो छ मेरो क्यामराम्यानहरू नि, मलाई रिस उठेर आइहाल्छ क्या।
सही राख न त।
म एउटा कुरा के भन्दै थिएँ, नन्कुन अफिसियललाई चाहिँ एउटा क्यामराम्यानको जरुरत छ। इभन हजुरहरू कोही चाहिँ इच्छुक हुनुहुन्छ भने चाहिँ म यसो 10-15 हजार मन्थली दिन चाहन्छु मेरो क्यामेराहरू।
इच्छुक हुनुहुन्छ?
के अरे
कोही इच्छुक हुनुहुन्छ गाली खाने भने आउनुहोस्।
गाली खाने हो भने
साह्रै गाह्रो छ।
कान्छीको भिडियोमा सबैभन्दा धेरै गाली खाने भनेको क्यामेराम्यानले नै हुन्छ।
क्यामराम्यान हुन्छ अनि को एक्टर हुन्छ अर्को,
को एक्टर हुन्छ अर्को सेकेन्डमा, फर्स्टमा चाहिँ क्यामेराम्यानले धेरै गाली खान्छ।
अन्त साइड साइडमा सराउन्डिङ मान्छेहरूले पनि खाइरहेको हुन्छ कहिलेकाहीँ।
उसको मुड अनुसार हुन्छ।
मेरो भिडियोमा सबैभन्दा धेरै गाली खाने भनेको क्यामराम्यानले अरे। अनि त्यही भएर उसले मेरो क्यामेरा छुनै मान्दैन साथीहरू, थाहा छ?
नबढेको प्रेसर किन बढाउनु त, झन् सहयोग गरिदिउँ भनेको आमा उल्टै सुन्नुपर्छ क्या।
उल्टै सुन्नुपर्छ। अनि म तपाईँलाई तलब पनि त दिन्छु नि त, दिँदिनँ?
तलबको 6 गुणा फेरि उल्टै लगिरहेको हुन्छ।
अनि दिँदाखेरि त म घ्याप्पै दिन्छु नि त तपाईँलाई। मिल्दैन, मिल्दै मिल्दैन है।
आमाले तपाईँले अस्तिदेखि फोन गर्नु
ए नमस्ते आमा, नमस्ते म्याम, नमस्ते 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 आमा।
नमस्ते।
लु हिँड बाबा, ल ल आमा बनाइदिनुहुन्छ नि त ल, ज्वाइँले कुटेर भए पनि ज्वाइँ पो हो त आमा, त हल्लाउनु परेन
छोरालाई कुट्नु मिल्छ, ज्वाइँ त विष्णु भगवान् भनेर अनि पुज्नु पर्छ अरे।
छोरा होइन। आमामामामा
अब छोरी पो आफ्नो त, ज्वाइँ त अर्काको हो।
झन् ज्वाइँलाई त आमा थाक थाक।
अब ज्वाइँहरूलाई राम्रो गरेन भने भोलि छोरीलाई छोडिदेला, हेला गर्ला।
आमामामा हाम्रो राई लिम्बूको यही हो क्या, बुझ्नुभयो? यस्तो हुन्छ हाम्रो।
अनि हामीलाई त अब फेरि छोरीको भविष्यको बारेमा टेन्सन हुन्छ नि त।
अनि छोरीले गरेर पनि ज्वाइँलाई केही भन्नु सकिँदैन नि आमा।
अनि ज्वाइँहरूलाई त पुरा सकिँदैन, सम्मान इज्जतै गर्नु पर्यो।
त्यही त नि, नाके ढोँडे नराम्रे होइन भए पनि हजुर हजुर तपाईँ राजा हो महाराजा हो भन्नै पर्यो।
भन्नै पर्यो।
भरे घरमा लगेर छोरी कुटिदिने हो कि
अन्त अहिले त समस्या पो छ त, कुट्नु मात्रै होइन मारी नै दिन्छ।
अन्त होइन, हाम्रो मारि नै दिन्छ अन्त नि। मेरो मम्मी पनि यस्तै सोच्नुहुन्छ क्या अन्त, ज्वाइँहरू त आमामामा राजा महाराजै सोच्नुहुन्छ नि।
हो नि त।
आमामा नाक हेर्नु न आमा, फेरि हो झर्नै आँटिसक्यो। ल आमा लाग्नु पर्यो अब।
ज्वाइँको नाक ठुलो छ र पो विचार उच्च विचार सफा दिल विश्वमा के अरे चिन्ने मान्ने भएर व्यवसाय गरेर चल्दो बल्दो भएको छ त।
राम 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 राम।
आमालाई कफी खुवाऊ।
ढान। आमा लु कफी पिउँ है।
Thank you.
हस् आमा
आमामामा नानी, अब यसरी हो भने त फेरि दिनै पाइन्छ होला हौ।
लिम लिम आमा। अब आउनुपर्छ नि म्याम, लिम ल म्याम, कफी लिम न। हस् म्याम, हजुर पनि लिम न।
अहिले त ट्याक्स पो लाग्छ त साँच्चै। नाति कत्रो भइसक्यो होला है।
म्याम मभन्दा ठुलो नि आमा। हजुर स्वर्णगृहको ट्रे है यो चाहिँ साथीहरू। ल राख तिमीहरूको चाँदीको ट्रे। यी बसौँ म्याम बसौँ, भैँसीको बाक्लो दुध पो हो त यो त। बाहुन हो नि त, अनि उसको घरबाट धुएर ल्याउनुहुन्छ क्या आफै धुनेरीमा, हो कि होइन भन्नु त?
ज्वाइँलाई त्यति साह्रो नभन्नु न हौ बिचरा।
होइन, अब हामी राई लिम्बूकोमा त होइन के परे स्वागतै जाँडले रक्सीले, अनि छेत्री बाहुनकोमा त यही त हो नि होइन, भैँसीको बाक्लो दुध। घरमा दुई तिनवटा भैँसी पालिराख्नु भएको छ उहाँले होइन।
एउटा चाहिँ पालेकै छु।
अब मलाई भनेको हेर न, केटाकेटी मान्छे हराउनुहुन्छ होला।
केटी मान्छे नि म त, हाइटमा 10 वर्षको त छु।
अँ त्यही त नि। आमा हामी चाहिँ अलिक बुढी काडी पऱ्यौँ होइन।
बुढाबुढी मान्छे त अलिक सुरक्षितले बोल्ने, सुरक्षितले हिँड्ने है।
हजुर हुन्छ हुन्छ।
हामी
अलिक आमा यसो बाटोतिर कसैले चक्लेट दियो र भने केटाकेटी मान्छे नखानु नि, फेरि झोलामा पोको पारे।
फेरि गृहमन्त्रीको जागिर जाला के
आयो हाम्रो आमाले साह्रो हाँस उठाउनुहुन्छ है साथीहरू। लु आमा लाग्नु पर्यो म पनि ल। हुन्छ ल नानी लाग्यो म। हुन्छ हस् म्याम लाग्नु पर्यो ल। अब निस्किँदैछ साथीहरू। अहिले चाहिँ क्या साथीहरू हामी अब गाडी है सब्जी मन्डी छिर्दैछौँ होइन। अब सब्जी मन्डीभित्र चाहिँ मेरो चाहिँ के छ भन्दाखेरि मेरो जोगुको लागि डाइटिङ ए यहीँ पो राख्नुपर्छ। यो यत्रो भारीसँग हिँड्दैछ होइन साथीहरू। अनि अरे यहाँ त कति राम्रो निमको बोट त यत्रो ठुलो भइसकेको रहेछ यार, मलाई थाहै थिएन हौ। अब कति राम्रो सुस्नो मुन्टा। अब भ्लग बनाउने मान्छे भएपछि ला यो बोक भाइ मेरो पर्स बोक होइन, मेरो फोन छ साथमा, साथीभाइ साथमा, हेलिकप्टर रातमा। सब्जी मन्डी अहिले त यति राम्रो देखिन्छ नि साथीहरू, यति सफा देखिन्छ। भरे चाहिँ फेरि होइन बेलुका चाहिँ यहाँ उयो आउँछ क्या, त्यो चाहिँ अकबरे खोर्सानी यसरी नजिकबाट देखाइदिनु पर्यो।
धरानमा अरू जे जस्तो भए पनि साथीहरू साग सब्जीहरू होइन, जुन चाहिँ पहाडबाट झरेको खानेकुराहरू हामीले चाहिँ एकदमै फ्रेस फ्रेस खानु पाउँछौँ है। यो चाहिँ हाम्रो धरानको सब्जी मन्डी हो। म पनि आज यो साइड चाहिँ फर्स्ट टाइम हिँड्दैछु अनि यहाँनिर हेर्न सक्नुहुनेछ हजुरहरूले फ्रेस फ्रेस काँक्राहरू, टमाटरहरू, आलु, प्याज होइन, गोलभेडा, रामभेडा, तामाको टुप्पो, हरेक कुराहरू काँक्राहरू देख्दै हुनुहुन्छ नि, एकदमै फ्रेस फ्रेस छ है। अरूभन्दा पनि मलाई लोभ लाग्ने भनेको चाहिँ अकबरे खोर्सानी।
अब निस्क्यौँ साथीहरू, हजुरहरूलाई मैले सब्जी मन्डी घुमाइसकेँ। लुगाहरू देख्यो कि मलाई किन्नु मन लागिहाल्छ, के गर्नु। अबे कति राम्रो लुगा आइज त जोगुलाई हेरिदिउँ, यस्तो पो हुन्छ त हौ मलाई त। जोगुको लागि हेर्नुहोस् न, बाहिरबाट देखेका साथीहरू अनि जोगुको लागि पो लुगा कस्तो याद आइहाल्यो हौ बाटोबाटै।
यस्तो लक्क हुन्छ।
हुँदैन यो सानो छ,
कति वर्षलाई?
कति वर्ष अब कति वर्षको भन्नु, हुन त 4 वर्षको हो नि।
4 वर्षलाई भइहाल्छ नि।
तर बाँदर
ए हाम्रो सानोलाई
अहिले तर जोगु भन्नै सानो छ।
सानो छ, यो जोगोलाई हुन्छ। ए सानो
हुन्छ हौ, यो हुन्छ हौ।
यो ठुलो भयो क्या, अलिक सानो हेरौँ न।
ठुलो भयो बाबु, यो खाले देऊ न।
अबुई मेरो जोगुलाई कस्तो होइन क्युट क्युट लुगा देख्यो भने आम बाबु त ठुलो भयो नि त होइन, आफूले छानेको नि त्यसले लाउनु मान्दैन क्या साथीहरू।
त्यो ल्याऊ त, यसको सानो ल्याऊ त।
अनि जोगीलाई देख्यो कि आमा किनिदिनु मन परिहाल्छ कि भएको म त यत्रो।
यस्तो त लगाएको होला त जोगिन्दरले।
तर त्यसको छ यस्तो, म त सबै कुरा किनिदिन्छु नि त्यसलाई। छ क्या जोगुलाई नि साथीहरू होइन, खाना खाँदाखेरि लगाइहाल्छ। अनि यति राम्रो राम्रो लुगा लगिदियो। कति हो यसको?
यसको बेच्ने दाम त 3200।
आबा मिलाएर भन्नु न, सेम यही सेट हो क्या साथीहरू, जोगुलाई लगिदिनु पऱ्यो।
कति छ
कति अरे?
एकैछिन।
आमा त्यो त महँगो भयो है, म त्यत्रो मन लाग्न है।
2500 बेचिरहेको छु, 2500 बेचिरहेको छु तपाईँलाई एकैछिन।
हजुर आमा त्यत्रो नभन्नु होइन, 2 पिस मात्रै लान्छु नि त यसको चाहिँ।
यो थ्री पिस त महँगो छ नि त, टु पिस फेरि सस्तो छ।
हेलो फोटो लु, आऊ आऊ आऊ।
होइन, बन्द गर्नु क्या, म फोनदेखि खिच्छु क्या त।
के अरे बाबा? ए लु खिच नि त, लु लु लु। मेरो भ्लग हेर्छ नि त, मेरो सब्सक्राइबर रहेछ हौ। लु आऊ आऊ कान्छी आऊ। के हुँदैन तिमी त्यता ध्यान नदेऊ न, ल मलाई राम्ररी निकाल है।
ल ल ल ल
भयो। ओइ म नेहा कक्कर जस्तो देखेछु। You must welcome बाबा। आइज भाइ,
यतापट्टि देख्नु। तपाईँ र म आधी आधी खाऊँ ल, आधी आधी खाऊँ न, आधी आधी खाऊँ न।
खाऊ न त। अँ म त खान्न, अँ म खान्न, अँ अँ ल खाएर आइज, म यहाँ फ्रुट किन्दै गर्छु। म यहाँ किनेर आइज, म यहाँ फ्रुट किन्दै गर्छु। यहाँनिर चाहिँ मेरो फ्रुट म एउटा दोकानबाट लान्छु कि साथीहरू, सब्जी मन्डीमा आउँदाखेरि चाहिँ जहिले यहीँबाट मात्रै लिएर जान्छु फ्रुटहरू। फ्रुट्स अनि मिलाएर पनि दिनुहुन्छ नि त, त्यही भएर यहाँ जोगुको लागि चाहिँ स्पेसल्ली। कान्छी ड्रागन फ्रुट कसरी छ बाबा? 400? 250 होइन?
हेलो।
हो? Oh my God. आमा ड्रागन फ्रुट त 400 रुपियाँ केजी पो रहेछ त, मलाई त थाहै थिएन। 200 250 जस्तो लागेको थियो। जोगुले चाहिँ फेरि यही मात्रै हो क्या खानेकुरा नि साथीहरू। ए बाबा कति छ यसमा?
त्यो यत्रो गुच्चा उयो हो क्या, ठुलो भन्छ नि त उयो के भन्छ यसलाई नेपालीमा?
आल्चा हो,
होइन, आलु बखा।
आलु बखडा हो। आजभन्दा धेरै होइन आन्टी, आधी दर्जन।
खानु।
अँ एकछिन ल। नानी को खै? यो चाहिँ मलाई मनपर्छ कि, जोगुले त खाँदैन। यो चाहिँ जोगुको आमाको लागि, यो चाहिँ जोगुको आमाको लागि हो क्या। एप्पल चाहिँ हाम्रो घरमा कसैले पनि खाँदैन साथीहरू, यो जोगुले पनि खाँदैन, जोगुको आमाले पनि, बाउले पनि, दाजुले पनि। कति भयो नानी मेरो?
520को भएन, जम्मा 1670 भयो ल।
1670, 70 घटाउ न हौ। बसी ल, अब तिम्रो सुरु। ल लु खाऊ, एकछिन एकछिन म खुवाइदिन्छु ल। ल सुरु अब तिम्रो मुखबाङ। लु खाइदेऊ खाइदेऊ। एप्रोन लगाइदिएको है साथीहरू, उसको लुगा मैला गरिहाल्छ नि त, त्यही भएर। झरो नझारिकन खान। ल लु खाऊ। चुइयो त। ए उसलाई त फ्रुटी नै चाहिएको ल।
उसलाई ड्रागन फ्रुटै मात्रै चाहियो। हेर न, फुत्तै फाल्यो नि। लगा यो लाइनस् भने तर लुगा मैला गर्छस्, थाहा छैन? त्यही भएर पो लगाइदिएको त। अहिले खाइसकेपछि निकालिदिन्छु। ल छिटो। ए छैन, सकियो हौ। ल फ्रुटी नै मात्रै चाहियो। त यत्रो यत्रो बनाइहाल्यौ गाँड, यत्रो यत्रो बनाइहाल्यौ यो गाँड हो, यत्रो यत्रो भइगएछ नि त साथीहरू, हेर्नुहोस् न। छैन, सक्यो हौ। अझै खाने? लु अर्को ल्याएर आऊँ। ल ल आ छोडिदेऊ, यो छैन, अर्को लिनु जाउँ त। ल सक्यो क्या, अर्को ल्याइदिन्छु। ल अर्को बसेर खाने। ल अर्को ल्याइदियो नि त हौ। पनि छैन। यो लगाउ न, यो लगाएन भने त तिम्रो नयाँ नाना त जान्छ त अनिखेर। कुकर लिन यहाँ आइज, छिटो यहाँ आइज, आइज, आइज छिटो, माथि बस, माथि बस छिटो, माथि यहाँ आइज, यहाँ आइज। तँलाई मैले एक ठाउँमा बस चुप लागेर खा भनेको हो कि होइन? हँ, यसलाई कुट्नु खोज्नुपर्छ हेर्नुहोस् है। हँ, तँलाई मैले हातले पक्रिन्छ च्याप च्यापे कुट्छ भनेर। तँ राख, तल राख। अहिले तेरो खानै मानेन, भात दिउ नभने कम कम खान्छ, पेट भरिन्छ। त्यसको भुँडी हेर्नुहोस् न, दुई चिरा परिराखेको छ।
मैले पिट्नु पर्ने? अँ हो, पिट्नु पर्ने। यो पन्यु नपक्डी, पन्यु नपक्डी, पन्यु पक्डी यसरी हान्छु म, यसरी हान्छु म, यसरी हान्छु म। पन्यु पक्ड्यो भने मलाई थाहा छ कि छैन? मलाई रिस उठेपछि म के गर्छु? को आयो? को आयो? मेरो जोगुरा कसले? लु खाऊ न त, पछि गरेर खाऊ ल, पछि गरेर खाऊ ल। ओके ल खाइहाल त। लु लु, बुढी चाहिँ यत्रो छ नि। अब नखानै पऱ्यो क्या यसले यो कुराहरू। यो चाहिँ जङ्गलको बाँदरहरू पनि आउँछ नि त यसको साथीहरू, सो उनीहरूलाई दिनुपर्छ होइन। त्यसै पनि उसको भुँडी यत्रो छ, नखाँदाखेरि पनि केही हुँदैन क्या भाइ। यहाँ यसो गर, यसरी हात यस्तो गर त, यसरी गर त, यसरी गर त, यसरी। आमामामा, यो भुँडी त्यसै लागेको होइन नि त, यो खानदानी पेट हो क्या साथीहरू। यसो गर त, अझै एक थुप्रो त यहाँ तल झुन्डिराखेको छ, यसलाई एक पोका बना त भाइ, तेरो भुँडी छोड त, छोड्न। यस्तो छ नि त, केही छैन। यो चाहिँ ठ्याक्क डिएनए टेस्ट गराउनै पर्दैन क्या, भेना र यसको भुँडी हेरेर हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। यो डिएनए टेस्ट नगर्दाखेरि पनि यो भेनाकै छोरा हो भनेर तपाईँहरूले पत्ता लगाइसक्नु भएको छ होइन साथीहरू? हो कि भन्छ? यो तेरो के खाएको? यो चाहिँ म के खाएको? यो चाहिँ म के खाएको? नगला न, यसरी बचा न। म तिमीलाई लिपस्टिक लगाइदिन्छु ल, तिमीलाई छोरी बनाइदिन्छु। हस् हस्, तिमी छोरी हस्, आज तिमी छोरा होइन है। आमामामा, नक्कल पार्नु भनेपछि त जोगो त यसरी बुबु खाएर हुर्काएको हो नि त उसलाई त, होइन? ल कति राम्रो देखियो लिपस्टिक लाउँदाखेरि त जोगोलाई त, हो लिपस्टिक लाउँदा त आम्मामामा। अब खै एउटा टिक्की पनि, टिक्की। आमामा, कस्तो मान्छ भने नि फेरि ज्ञानी भएर पो मान्छ त यो त। आमामा, नगर न, नपुछ न, यसो गर न, यसो। ढन्टान साथीहरू, म चाहिँ अब यस्तो जेलर जस्तो कपडा लगाएर चाहिँ कहाँ जान आँटेको भन्ने छैन, भाटभटेनी जान्छु, त्यहाँबाट चाहिँ आज म के के सपिङ गरेर आउनेछु होइन। हजुरहरू पनि जाऊँ ल मसँग भाटभटेनी घुम्न। माइक चिलाउनु पऱ्यो नि त। हुन्छ, कहिले कल आउँछ नानी मलाई?
अब यो आज त उयो भइसक्यो, भोलितिर म अरू स्टोरमा कल गर्नुपर्छ। अनि अरू स्टोरमा भयो भने चाहिँ हप्ता 10 दिन लाग्छ भयो भने।
हजुर हो, ल हुन्छ, जहिले आए पनि मलाई चाहिँ इन्फर्म चाहिँ गरिदिनुहोस् न ल।
इफ भइहाल्यो भने म इन्फर्म गरिहाल्छु नि, आउनु भयो।
ल बाबा, ल ल, 5 जोड है। हेलो बेबी, के भनिस्यो नि? ल मेरो चाहिँ सपिङ भइसक्यो है साथीहरू। अब यति लिनु आएको, यति लिएर म फर्किँदैछु है साथीहरू। अब चाहिँ मेरो आइपुग्यो है साथीहरू बल्ल। अब यति राति को को छ? खोइ बहिनीहरू? आमा यहाँ के गरेको यस्तो? बुढो यो के थुपारेको? यिनीहरूले के ल्याएर यस्तो थुपारो यहाँ? आमा के के किनेर ल्याउनु भएको यो? को बसाइ सर्ने? राम, अघि भाटभटेनीमा त भन्दै थियो क्या, भेनाहरू पनि आउनु भएको थियो जस्तो लाग्यो दिदी भन्दै थियो। आमा के के ल्याएर आएछ नि मेरो बुढा? भाटभटेनी गएको थियो साथीहरू। राम यहाँ आएछ त साथीहरू, म त छक्क परेँ। ल म सपिङ गरेर आएको भनेको त मैले सपिङ गरेको हेर्नु। यहाँ हेर्नुहोस् त साथीहरू, म सपिङ गर्नु गएको होइन, मेरो सपिङ यति छ यी।
अनि अघि म त्यहाँनिर भाटभटेनीमा पसेँ, अनि त्यहाँको नानीहरूले भन्दै हुनुहुन्थ्यो क्या, दिदी भेना पनि सपिङ गर्न आउनुभएको थियो भन्दै थियो। अनि ए अन्त नि अघि मैले फोन गर्दाखेरि भाटभटेनीमा छु भन्दै हुनुहुन्थ्यो, खोइ के सामान लिनुको लागि भन्दै हुनुहुन्थ्यो भने मलाई थाहा भएन कि। आम्मामा हेर्नुहोस् न मेरो बुढाले सपिङ गर्नुभएको। आमा के भएको यो मान्छे, के के लिएर आउनुभएछ यस्तो छ। अनि यो स्लिपिङ ब्याग रहेछ। ए ए ए ए ए के पो भन्छ यो? राम, यो के हो यस्तो? ओ my God, कुर्सी कति राम्रो, कुर्सी कि के भन्छ यो यस्तो? अमा यत्रो नै चुटुक्क परेको कति राम्रो। हेर्नुहोस् न साथीहरू, भेनाको सपिङ के के मन परेको हो यो छोरा मान्छेहरूलाई। यो ट्र्याकिङ जाने सामानहरू पो लिएर आउनुभएको रहेछ हौ। यो कुर्सी रहेछ कति राम्रो यार। अनि यो चाहिँ के हो फेरि? ए यो पनि कुर्सी नै हो, यो पनि कुर्सी नै रहेछ। हेर्नुहोस् न, मेरो जोगुलाई हो भने यो पिङ्क कति राम्रो, उसलाई कति खुसी हुन्छ। के हो यस्तो? आमा यो के को बक्स हो? यो मान्छे बोलाउँदा। आमा साथीहरू हेर्नुहोस् न, यी चुला रहेछ, हेर्नुहोस् न सानो। मेरो बुढा बसाइ सर्नु आँट्नु भयो कि क्या हो नि? चुला कति राम्रो हेर्नुहोस् न यस्तो ब्यागमा हौ। ओ चपबट पनि ल्याउनु भएछ। ओ my God, खुकुरी। ला मेरो बुढाले त हेर्नुहोस् त साथीहरू के के सपिङ गर्नुभएछ। क्या क्युट यार, चपिङ बोर्ड, खुकुरी। म चाहिँ यो चपबोर्ड चाहिँ घरको लागि लिएर आएँ नि एउटा। लो भाइ लो भाइ, यो के हो? ए उसको खानेकुरा राख्नुको लागि होला, बट्टा बट्टी पनि ल्याएर आएछ हौ आमा। हेर्नुहोस् न यस्तोमा चाहिँ के के खानेकुरा आइसहरू हालेर लानुको लागि क्या घरबाट नि। आमामामामा के के सपिङ गरेछ यार। यो के हो? अँ ग्यास रहेछ, हेर्नुहोस् न। यो के हो? ओ my God, कसरी खोल्ने? आमा अम्बो साथीहरू, यसले हान्यो भने आमा कति डह्रो नि भगवान्, बन्चरो पो रहेछ हेर्नुहोस् न। क्या क्युट क्या। आमा यसले त कडाक्कै हात जान्छ नि। मलाई यस्तो चाहिँ डर लाग्छ खेलाउने हतियार भनेपछि मलाई परै डर लागेर आउँछ। खोइ कताबाट राख्नु हौ यो, कताबाट राख्नु बाबु? यो लगाइदिएछ त।
म भेट।
त्यो भाटभटेनीको नानीले भन्दै थियो क्या, अलिक आइस न त, भेना पनि आउनुभएको थियो नाना भन्दै थियो क्या।
के भन्दैछ?
क्या क्युट क्युट सामान लिएर आएछ हौ आमा। मलाई चाहिँ हेर त, हेर्नुहोस् न साथीहरू, भेनाले चाहिँ ल्याउनु भएको रहेछ होइन, सानो भाँडा धुने साबुन, यो स्टिल जुस अनि ब्रसहरू, कोलगेट अनि के हो यो नुहाउने साबुन।
तुलसी हेर्छ।
ओ my God, आफ्नो लागि त उसलाई सबै थाहा छ नि, हाम्रो लागि पो ल्याइदिँदैन त। यो चाहिँ म घरमा राख्छु है।
घरमा
अदुवा कुट्ने मेरो हराइरहेछ क्या।
प्लास्टिक टाउको दुखेको चोटपटक त्यो त गाडीमै राखिरहेको छु।
अनि यो चाहिँ बोकेरै हिँड्नु तपाईँले?
सबै सामान गाडीमै राखिरहेको छु।
यो चाहिँ के को दबाई हो?
त्यो पेट ग्यास्ट्रिक होइन, अन्त डाइजी भएको पेट खराब भएको खोइ हेरौँ।
ग्यास्ट्रिकको,
त्यो ग्यास्ट्रिकको
पेन्टाफास्ट भनेको ग्यास्ट्रिकको हो, मलाई थाहा छ। यो चाहिँ हो डाइजेस्ट गराउने, यो चाहिँ ज्वरोको हो,
त्यो ज्वरो र पेन किलर दुइटै काम गर्छ।
यो चाहिँ मलम,
त्यो पोलेको मलम,
यो बेटाडिन हो।
यो घाउमा लाउने।
यो तपाईँको टाउकोमा यो पनि धेर हुन्छ, यो स्याम्पू पनि धेर, यो स्याम्पू पनि धेर हुन्छ क्या।
स्याम्पू त इमर्जेन्सीको लागि, साबुन इमर्जेन्सीको लागि।
तपाईँले एउटा मात्रै बोक्दा हुन्छ क्या, यो पनि 5 दिन पुग्छ एउटाले पनि।
अब यसमा सेनिटाइजर र के अरे ओडोमस हाल्नु बाँकी छ।
अरू पनि छ।
ए बुढालो कान्छे बुढी लिएर हिँड्नु आँट्नु भयो कि क्या हो?
एलर्जीको पनि दबाईहरू छ यसमा।
अनि यो चाहिँ के हो बुढा?
त्यो चाहिँ त्यो धागोहरू चाहिन्छ नि त,
धागोहरू छ त। ए डोरी।
अनि त्यहीँ
अनि यो किलहरू के गर्नु यो यत्रो?
किल्ला गाड्न।
ए टेन्ट पनि लिएको?
टेन्ट चाहिँ मगाएको आउँदैछ।
आमामामा, यो के हो?
धेरै मेरो भाँडाकुँडा
हेर्छ न।
मसला।
मसलाको बट्टा। लु है साथीहरू, भेनाले कान्छी बुढी लिएर जान आँट्नु भयो है। यो पक्का पक्की मलाई थाहा भइसक्यो, सबै आफ्नो लागि भाँडाकुँडाहरू। यी हेर्नुहोस् न, यो के परे के जानुको लागि भन्नुभयो तपाईँले? ट्र्याकिङ क्याम्पिङ जानुको लागि चाहिँ होइन क्या, यो कान्छी बुढी लिएर हिँड्नु आँटेको जस्तो लाग्दैछ मलाई उहाँको यसो चाजोमाजो हेर्दाखेरि।
क्याम्पिङ
चमचहरू यत्रो चमच चाहिन्छ, एउटा मात्रै राख्नु, अरू पाँचवटा हामीलाई छोडिदिइराख्नु।
एउटा होइन, दुई दुईवटा हाल्दा हुन्छ, मलाई त धेरै चाहिँदैन।
ओइ यत्रो पन्यु पनि किनेछ, यो के हो?
जो खोइ यहाँ त्यो मिक्सर।
मिक्सर हो।
अम्मा मिक्सर पनि लिएको?
ओ यहाँ यस्तो छिराइछ त, हेर्नुहोस् है।
त्यहाँ छैन त, मिलाउनु पर्छ होला, त्यहाँ भएको छैन।
छ
यो चाहिँ के? ए माटो खन्नु?
ऊ मामु हेर्नु।
आमामा
त्यो बल आउँछ न त, मिलेको छैन भने मिलाउनु पर्छ।
माटो खन्नु। आमामा यो कराई ल्याउनु भएछ, प्यान ल्याउनु भएछ, चमचहरू ल्याउनु भएछ, मग। हो यो दुईटा मग हेरेर चाहिँ मलाई थाहा भइसक्यो क्या, तपाईँ बुझ्नुभयो?
अनि जाँदा एक्लै जान्छ त, दुईजना हुँदैन।
को कान्छी बुढी लिएर हिँड्नु आँटेको होला होइन?
कहिलेकाहीँ छोरा होला, कहिलेकाहीँ तिमी, सन्देश।
लु मलाई त कहिले लिएर जानुहुन्न तपाईँ, यो पक्का पनि तपाईँ कान्छी बुढी लिएर जानु आँटेको हो क्या, यो मलाई थाहा पाइसकेँ, बुझ्नुभयो? नभए यत्रो भाँडाकुँडा यत्रो सबै सामानहरू चाहिँ कसरी जुटाउँछ त तपाईँले? कहिले यस्तो जिन्दगीमा नकिनेको चुला हेर त्यहाँ चाहिँ टिक्क परेर। यी बल पनि आमामामामा
हाम्रो आफ्नै सानो संसार भनेर
बलहरू ढक्कनीसम्म याद हुने मान्छे घरमा त एउटा केही
सन्देश पनि थियो नि त। सन्देशमा मैले गरेको किनेको थिएँ सबै।
ऊ यो हेर्नुहोस् त।
थाहा छैन, ऊ मिक्सर सिक्सर सबै ल्याएको छ। अनि भनेपछि यो कान्छी बुढी ल्याउने प्लान होइन तपाईँको, भन्नु त?
त्यो सब्जीहरू चप गर्ने हो क्या, मसलाहरू चप गर्ने हो।
अन्त यो कान्छी बुढीले दुःख नपाओस् भनेर हेर्नुहोस् साथीहरू, यहाँनिर घोर छ। यो यत्रो भाँडा बर्तन, यत्रो ओढ्ने ओछ्याउने चुलाधरि खुकुरी बन्चरोधरि किन ल्याउँछ त होइन? कान्छी बुढी ल्याउनुको लागि हो क्या यो, मैले थाहा पाइसकेँ। को चाहिँ आउँदो रहेछ म टिका टालो लाएर होम डेलिभरी दिन्छु क्या, होम डेलिभरी होइन छोरा? हामी आमा छोरा आइस गरेर बस्नुपर्छ ल।
यो चेक गऱ्यौ? चेक गर्नुभयो?
अँ कुर्सी पो क्या क्युट लाग्यो त।
यो चाहिँ खोल्नै आएन फेरि।
मम्मी के के सामान लिएर आउनुभएछ हेर्नुहोस् साथीहरू, यो सबै भेनाले लिएर आउनुभएको है। के के गर्नु मन परेको यार।
अब को खोल्ने?
ओए आमा ल हेर्नुहोस् त साथीहरू,
सानो
अनि यो फास्ट फास्ट पनि छैन ठुलो।
अब एउटा उयो पनि ल्याउनु परेछ।
ओए कस्तो मजाको ल्याउनु भएछ। कतिको सपिङ गर्नुभयो
राम्रोसँग आउँदैन, अहिले खेर आउँछ होला।
भन्नु न, कतिको गर्नुभयो?
जोड्नु पर्ने त थाहा छैन त्यसको।
हजारको सामान
टेन्ट आउन बाँकी छ।
टेन्ट ल्याउने बित्तिकै म खेदाइदिन्छु तपाईँलाई पख्नु। यत्रो सामानहरू किनेछ क्या साथीहरू। अन्त मलाई त्यहाँनिर भाटभटेनीको नानीले भन्दै हुनुहुन्थ्यो क्या, नाना भेना पनि आएर सपिङ पो गर्दै हुनुहुन्छ त भनेर भन्दै हुनुहुन्थ्यो। म त तपाईँको दोकानको लागि के चाहिँ किन्नु गयो होला भन्ने भएको थियो क्या। सो साथीहरू ए एकछिन एकछिन ल, तपाईँको कुर्सी ल्याउनु भयो होइन? कुर्सी यहाँ छ है साथीहरू, ल
बस।
आउँछ त्यहाँ बसिहेरिहाल्छ म।
बस्नु त ल, लु नि त लु म हेर्छु।
र बिग्रिन्छ गरौँ न यार।
कुर्सी चाहिँ यत्रो छ क्या हेर्नुहोस् न। ए
हुन्छ त।
भन्दैछु नि थाम्छ भनेर।
आम्मामा अनि कुर्सी त हराइगयो त नि, कता गयो कुर्सी?
ऊ अर्को पनि थियो कि ठुलो कुर्सी
यो कुर्सीमा बस्दाखेरि त बुढा छेडेला है, त्यो दुलो परेर म जान्दिनँ है।
छैन।
खोइ खोइ पापा यहाँ, पापा यहाँ एकताल एकछिन।
त्यो पनि देख्यौ, त्यो खुकुरी पनि ल्याउनु पर्छ नि।
अँ खुकुरी कस्तो दामी यार, खुकुरी अरूभन्दा पनि बन्चरो दामी लाग्यो हौ।
बन्चरो त कस्टमर नि त, मैले बनाउनु लगाएको।
ए हो, आफै बनाउनु पो लगाएको हो?
अँ, मैले बनाउनु लगाएको।
ए आम्मामा कस्तो दामी छ यार बन्चरो।
दामी छैन? दामी छ।
खोइ यस्तो गर्नु त तपाईँलाई त मद्रासी नै देखिन्छ यार।
पुष्पा जस्तो देख्यो।
अबै पुष्पाको बाउ जस्तो चाहिँ देखियो। ए खोइ एकछिन पर्खिनु, एकछिन एकछिन त्यसो गर्नु न। ए साथीहरू मेरो चाहिँ घर यसरी ल्याङफ्याङ भइरहेको छ, यो सबै समेट्नु पर्ने छ भेनाको सामानहरूले गरेर चाहिँ। मेरो पनि छ सामानहरू आधी उधी, अनि यिनीहरू सबै समेटेर अब चाहिँ साथीहरू भरे भेटिने फेरि भोलि अर्को नयाँ ब्लगको साथमा भेट हुने बाचाको साथै आज चाहिँ यहाँ माझबाट म पनि बिदा हुन चाहन्छु। हस् त साथीहरू, tata bye bye, good night. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ खुसी रहनुहोस्। Tata bye bye.